यो शुभकामना आदान प्रदान कार्यक्रम तथा क्षेत्री दिवसको कार्यक्रम सञ्चालन गरिदिनको लागि म आदरणीय शैलेन्द्र दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दीपावली, नेपाल सम्बत र छठको पावन अवसरमा र विशेष गरी आजकै दिनमा क्षेत्री दिवस मनाउने हाम्रो परम्परा समेत रहेकोले यो कार्यक्रममा यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत अभिवादन टक्र्याउँछु। आजको दिन असत्यमाथि सत्यको विजय, नराम्रोलाई राम्रोले विजय गर्ने, अर्थात् अज्ञानमाथि ज्ञानको विजय र सम्पूर्ण नेपाली महानुभावहरूमा आफ्नो मनमा रहेका क्लेश, ईर्ष्या, रिस, राग, द्वेषलाई भगवती माताको कृपाले धोई पखाली सबैका मनमा सद्भावना, सहयोगको आशीर्वादको वर्षा होस् भनेर भगवती मातासँग प्रार्थना गर्दै आज हामीले दुर्गा स्थापना जमरा राखेर घर घरमा पनि गरेका छौँ। समयको पाबन्दीको कारणले गर्दाखेरिमा हामीले 1 बजे यो हल खाली गर्नुपर्नेछ। तसर्थ छोटो मिठो तरिकाले आजको यो कार्यक्रम सम्पन्न गरिनेछ। र म आसन ग्रहणकै क्रममा सर्वप्रथम आजको यो क्षेत्री दिवस र विशेष गरी शुभकाम यो ठुलो चाडको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि क्षेत्री समाज नेपाल भक्तपुर जिल्ला कार्य समितिका आदरणीय अध्यक्ष श्री रामेश्वर थापाज्यूलाई यहाँ मञ्चमा सभापतिको आसनको लागि निम्त्याउँछु। आजको यस कार्यक्रमको प्रमुख आतिथ्य ग्रहणको लागि हाम्रो सूर्यविनायक नगरपालिकाका प्रमुख आदरणीय मेयर श्री वासुदेव थापाज्यूले उहाँले स्वीकृति दिनुभएको छ। उहाँ आउँदै यहाँ आउनासाथ स्वागत सत्कारका साथ यहाँ आसन ग्रहण गराउनेछौँ। र त्यस्तै विशेष अतिथिको लागि क्षेत्री समाज नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय श्री योगेन्द्र कार्कीज्यू अर्थात् योगेन्द्र खस क्षेत्रीज्यूलाई म यहाँ मञ्चमा निम्त्याउँछु। र हाम्रा अतिथिज्यूहरूमा हामीले केन्द्रीय प्राप्त भएको छ। र त्यस्तै हामीले अब हाम्रा सल्लाहकारहरूमा आदरणीय भक्तपुर जिल्ला कार्य समितिका सल्लाहकार एवं राजनीतिज्ञ आदरणीय रविन्द्र प्रताप शाहलाई पनि हामीले निम्ता गरेका छौँ। उहाँ पनि सायद आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छैन। र त्यसै गरी अर्का आदरणीय सल्लाहकार श्री डोलबहादुर कार्कीज्यूलाई मैले यहाँ मञ्चमा निम्त्याएँ। र त्यसै गरी अर्का आदरणीय केन्द्रीय सदस्य श्री मनोकाम थापाज्यू, उहाँलाई पनि मैले यहाँ निम्त्याएँ। र त्यसै गरी अर्का महिला केन्द्रीय सदस्य श्री श्रीदेवी खत्रीज्यू आउनुभएको छ भने उहाँलाई पनि मैले मञ्चमा निम्त्याएँ। हाम्रा क्षेत्री समाज नेपाल 3 नम्बर प्रदेश कमिटीका वरिष्ठ उपाध्यक्ष पवन केसीज्यू हुनुहुन्छ भने उहाँलाई पनि मैले यहाँ निम्त्याएँ। र त्यसै गरी 3 नम्बर प्रदेश कमिटीका महिला उपाध्यक्ष श्री जयन्ती महत हुनुहुन्छ भने उहाँलाई उता तेर्सो ड्यासमा बसिदिनु होला। र त्यसै गरी क्षेत्री समाज नेपाल बसिदिनु हुनुको लागि निम्त्याएँ। र आदरणीय पत्रकार बन्धु, उहाँलाई पनि मैले आसन ग्रहणको लागि निम्ता गरेँ। उहाँ क्यामेरा चलाइरहनु भएको छ, उहाँ व्यस्त हुनुहुन्छ। र अब
किन प्रोग्राम भइरहेको छ भने क्या।
हामी कार्यक्रम अगाडि बढ्दैछौँ। केन्द्रीय हाम्रो प्रमुख अतिथि चाहिँ आउँदै हुनुहुन्छ, उहाँ आएपछि हामी उहाँलाई आसन ग्रहण गराउनेछौँ। उहाँलाई चाहिँ
सयौँ फुलका फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ फुलका फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अहिले यहाँ सूर्यविनायक नगरपालिकाका उपमेयर आदरणीय जुना बस्नेतज्यू पाल्नुभएको छ। उहाँलाई मेयर साहबको कार्यव्यस्तताले गर्दा उहाँले प्रमुख अतिथिको हैसियतमा उपमेयरज्यूलाई पठाउनु भएकोमा हामी उहाँलाई हार्दिक स्वागत गर्दै आजको प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। र मैले अघि निवेदन गरेँ, हाम्रो आतिथ्य स्वीकार गरी क्षेत्रीय समाज नेपाल जिल्ला कार्य समिति काठमाडौँ हडपालमा रहेका काठमाडौँ जिल्ला कार्य समितिका सदस्य चाहिँ श्री निरु केसी तथा कमल केसीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हाम्रो अब हाम्रो स्वागत मन्तव्यको कार्यक्रम छ र टीका प्रसाद ग्रहण हुँदै।
त्यसै गरी सूर्यविनायक नगरपालिकाका उपप्रमुख जुना बस्नेतज्यू, क्षेत्री समाज नेपाल केन्द्रीय वरिष्ठ उपाध्यक्ष योगेन्द्र कार्कीज्यू, केन्द्रीय सदस्य श्याम कार्कीज्यू, विकास खड्काज्यू, त्यस्तै गरी मनकराम थापाज्यू, प्रदेश नम्बर 3 का वरिष्ठ उपाध्यक्ष पवन केसीज्यू र त्यस्तै गरी प्रदेश कमिटीका सदस्य महानुभावहरू, भक्तपुर जिल्ला कार्य समितिका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित क्षेत्री कुलका दाजुभाइ तथा दिदीबहिनीहरूमा भक्तपुर जिल्ला कार्य समिति सचिवको म सञ्जय खड्काको हार्दिक अभिवादन व्यक्त गर्दछु। साथै यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीले अलिकति यहाँ हामी उपप्रमुखज्यू पनि हुनुहुन्छ, त्यस्तै गरी यहाँ हामी केही नयाँ पनि छौँ र यो समाज के का निम्ति सुरु भयो र यसले के गर्दछ भन्ने कुरा यहाँ पछिल्ला वक्ताहरूले भन्नु नै हुनेछ। त्यसका अतिरिक्त अलिकति क्षेत्री समाज नेपाल कुनै पनि जातीय विभेद गर्नको निमित्त नभइकन जातीय सद्भाव र नेपालको संविधान पहिलो संविधान सभाको चुनावपछि जातीय राज्य चाहिँ हुनु हुँदैन भन्ने हिसाबले यो सुरुवात भएको हो। जातको आधारमा चाहिँ राज्य बाँडिनु हुँदैन भन्ने हिसाबले आएको हो र हिन्दू राज्य हुनुपर्छ भन्ने हिसाबले यसलाई हामीले अगाडि बढाएको हो। तर यो परिस्थितिसम्म आएर र त्यसका अतिरिक्त के भयो भने क्षेत्री ब्राह्मणहरूलाई अन्य जातिमा राखियो, आत्महत्या गर्छन् भन्ने जनजातिको हिसाबले बल्ल तल्ल पास गरिएको नानीले छात्रवृत्ति पाउने र डाक्टर बन्ने अवसर पाउँछिन्। यो उदाहरणले के देखिन्छ भने हाम्रो विज्ञताको क्षेत्र कहाँ पुगेको छ भन्ने हुन्छ। र यो आरक्षण भन्ने कुरालाई चाहिँ हाम्रो क्षेत्री समाज नेपालले आरक्षणको कुरालाई चाहिँ हामीले जोड दिनुपर्छ। किनभने जसले सक्छ, जो प्रतिस्पर्धी छ, जो अध्ययनशील छ, जो पढ्छ, जसले मिहिनेत गर्छ, त्यो देशको नेतृत्व स्थानमा पुग्नुपर्छ र विभिन्न ठाउँमा पुग्नुपर्छ, त्यसले अवसर पाउनुपर्छ। न कि क्षेत्री कुलका दाजुभाइ तथा दिदीबहिनी दूर दराजमा हेरौँ धेरै गरिब छन्। यो ब्राह्मणहरू जो छन् उनीहरू पनि गरिबकै रेखामुनि छन्, खाना उनीहरूले पाइरहेका छैनन्, तर आरक्षणको नाममा हामीले विभेद भइरहेका छौँ। यी कुराले गर्दा यो अगाडि आएको हो। र अहिलेको परिस्थिति भन्दा पनि प्रतिस्पर्धा र जसले मेहनत गर्छ त्यसले अवसर पाउनुपर्छ र भन्न चाहन्छु। र एउटा यहाँलाई एउटा जानकारी पनि म के दिन चाहन्छु मेरो व्यक्तिगत भने, अब हाम्रो छोराछोरीलाई पनि हामीले डाक्टर पाइलट बनाउने, अमेरिका अस्ट्रेलिया पठाउने सपना मात्र देख्नु भएन। हामीले सानैदेखि यो संस्कार दिनु पर्यो कि हाम्रा नानी बाबुलाई यो देशको नेतृत्व गर्ने व्यक्ति बनाउँछु, यो देशको सक्षम नागरिक बनाउँछु, ताकि यो देशको राष्ट्रपति बनाउँछु, प्रधानमन्त्री बनाउँछु, मेयर बनाउँछु, उपमेयर बनाउँछु भन्ने हिसाबले हामी लागि पर्नु पर्यो। हाम्रो सन्ततिलाई त्यो किसिमको संस्कार दिनु पर्यो। मैले अहिले युवा उत्प्रेरणा कार्यक्रमहरू गर्दै आएको छु। सूर्यविनायक नगरपालिकाको 10 वडामा गर्ने भनेको अहिले 4वटा वडामा भएको छ। त्यस्तै जिल्लाव्यापी कार्यक्रम पनि भएको छ र मैले त्यसमा भन्दै आएको छु, अब युवालाई हामीले त्यो किसिमको संस्कार अभिभावकले दिनु पर्यो। हामी दक्ष जनशक्तिलाई विकसित राष्ट्रमा पठाएका छौँ र जो अदक्ष जनशक्ति छ उनीहरूलाई खाडी मुलुकमा पठाएका छौँ अनि देश समृद्धि भएन भनेर हामी अगाडि बढ्छौँ। अब हाम्रो यो समाजले यतातिर पनि ध्यान दिनु पर्यो। हाम्रो साना नानी बाबुहरूलाई पनि आफ्नो देशमा केही गर्नको निमित्त गर्नु पर्यो। उदाहरणको लागि हिजो जसले अध्ययन राम्रोसँग गरेन, जसले पढाइ छोड्नुभयो, जसले विद्यार्थी आन्दोलन गरेर अगाडि बढ्नुभयो, उहाँहरू चाहिँ अहिले राजनीतिको शीर्षस्थ स्थानमा हुनुहुन्छ र उहाँले जति पनि काम गरिराख्नु भएको छ, मलाई लाग्छ त्यो गरिराख्नु भएको छ, कतिपय ठाउँमा विद्वता पुगेको छैन, विज्ञहरूलाई राख्नु भएको छैन, त्यो एउटा कुरा हो। तर अब चाहिँ हामीले संस्कार के दिनु पर्यो भने हाम्रो देशको नेतृत्व गर्ने हाम्रो बालबालिकालाई चाहिँ हामीले त्यो किसिमले लानु पर्यो भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यसै गरी विभिन्न अतिथिज्यूहरू र सम्पूर्ण क्षेत्री कुलका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कार्यक्रममा सफलतापूर्वक सम्पन्न गरिदिनु हुन धैर्यताका साथ यहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशा राख्दै पुनः एकपटक स्वागत गर्दै विजयादशमी 2076, तिहार, छठ लगायतका सम्पूर्ण पर्वको यहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना दिँदै म ओजेलमा बस्छु। धन्यवाद।
दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु बाट आदरणीय उपमेयर श्री जुना बस्नेतज्यूलाई तथा क्षेत्री समाज नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय श्री योगेन्द्र कार्कीज्यूलाई क्षेत्री समाज नेपाल जिल्ला कार्य समितिको तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण सहभागीको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दाजु योगेन्द्र, केन्द्रीय सदस्यका रूपमा रहनुभएका दाजु श्याम, साथी विकास अनि दाजु मनकराम र श्रीदेवी, भक्तपुर जिल्लाका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, काठमाडौँ जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा क्षेत्री समाज नेपाल प्रदेश नम्बर 3 को तर्फबाट र ललितपुर जिल्लाको तर्फबाट पनि स्वीकार्नुहोस् यो मध्यकालीन न्यानो अभिवादन। हामीले धेरै कुराहरू सुनिसकेका छौँ। यो क्षेत्री दिवस हामीले धेरैवटा मनाइसकेका छौँ। मलाई रमाइलो लाग्छ भक्तपुर जिल्लामा कार्यक्रममा आउँदा म अन्तको कार्यक्रममा भन्दा बढी अलि बढी हौसिन्छु, किनकि यहाँ हिजो ढुङ्गा मुढा बोक्नेदेखि लिएर केन्द्रीय क्षेत्री समाजको केन्द्रीय सत्तामा पुग्ने व्यक्तित्वहरूको सम्मिश्रण कार्यक्रमहरू भइरहेको छ, सम्मिश्रण समितिहरू चलिरहेका छन्, चलायमान भइराखेका छन्। उपत्यकाका अन्य जिल्लाहरूको दाँजोमा भक्तपुर जिल्लाको क्रियाशीलतालाई मैले सधैँ सलाम गर्नै पर्छ। र अहिले नयाँ संरचना अन्तर्गत प्रदेश बनेको छ र प्रदेशका धेरै साथीहरू पनि हुनुहुन्छ यहाँ, भक्तपुर जिल्लाबाट पनि प्रतिनिधित्व गर्ने धेरै साथीहरू पनि हुनुहुन्छ यहाँ। हिजोको आवश्यकता र आजको आवश्यकता क्षेत्री समाजको पृथक छ। हिजो हामी सिङ्गो मुलुक हाँक्ने संविधान बनिराख्दा संविधानको विरोधमा आन्दोलनमा उत्रिराखेका थियौँ। आज संविधान हाम्रो लागि केही स्वीकार्य भए पनि पूर्ण स्वीकार्य संविधान नआइसक्दाखेरि पनि हामी संविधान त हामी परिचालित हुन खोजिराखेका छौँ। र यसपटकको यो विजयादशमी अनि तिहार, छठ लगायतका पर्वहरूले हामी क्षेत्रीहरूलाई पुनः एकपटक एकतामा आउने प्रेरणा दियोस्, शक्ति दियोस् र अन्य जातिमा राखिएको क्षेत्रीलाई पुनः आदिवासीको सूचीमा राख्ने आन्दोलनमा केन्द्रीय नेतृत्वले र जिल्लाका नेतृत्वहरूले र प्रदेशका नेतृत्वहरूले पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो गहन रूपमा अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। जसरी गण्डक प्रदेशले आजको दिनलाई बिदा घोषणा गर्न सफल भयो, यो 3 नम्बर प्रदेशको खासै क्रियाशीलता छैन र उपत्यकाले यो कार्यक्रम, यो आन्दोलन गरिदिए हुन्थ्यो भन्ने केही आश लागेर केही कुराहरू भएका थिए, तर त्यो सम्भव भएन। आगामी दिनमा यो कुरालाई पनि मध्यनजर गरेर अगाडि बढियोस् भन्ने प्रेरणा दिँदै, अनुरोध गर्दै र आफू पनि साथ दिँदै मेरा भनाइहरूलाई म यहीँ अन्त्य गर्दछु। यो दसैँ सबैको शुभ रहोस्। धन्यवाद, शुभकामना।
क्षेत्री समाज नेपाल जिल्ला कार्य समिति भक्तपुरद्वारा आयोजित क्षेत्री दिवसका उपलक्ष्यमा चियापान कार्यक्रमका सभापति तथा जिल्ला कार्य समितिका अध्यक्ष रामेश्वर थापाज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि सूर्यविनायक नगरपालिकाका उपप्रमुख चुना बस्नेतज्यू, यसै गरी एउटा गौरवको दिन राख्दै विगत समयदेखि क्षेत्री समाज नेपालले यो आफ्नो कार्यक्रम चलाउँदै आइरहेको छ। त्यसको बावजुद क्षेत्री समाज नेपालले पनि विगत समयदेखि यो दिनलाई पनि एउटा महत्त्वपूर्णका दिनका रूपमा रहेर कार्यक्रम गर्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि विगतका दिनका क्षेत्रीका क्रियाकलाप, क्षेत्रीका चाहिँ कार्यक्रम लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी क्षेत्रीहरूको सधैँ एकता रहोस् भन्ने कामना पनि गर्दछु र समयको पाबन्दीले गर्दाखेरि छोटो कुरा गर्न चाहन्छु म। र आगामी दिनमा क्षेत्री समाज नेपालले निर्दिष्ट गरेका कार्यक्रमहरू बाहिर पनि आइसकेका छन् र अब हामीले आफ्नो अस्तित्वको लागि फेरि पनि एकचोटि यो देशका राजनीतिज्ञहरूलाई दबाब दिनुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्। यी भन्दै क्षेत्री समाज नेपाल जिल्ला कार्य समितिले यो कार्यक्रम गरी दुई शब्द राख्न दिनुभएकोमा जिल्ला कार्य समिति परिवारलाई हार्दिक धन्यवाद दिँदै आउँदै गरेको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय क्षेत्री।
कार्यक्रममा हामी सम्पूर्ण उपस्थित भइरहेको छौँ। हामीलाई यो याद आउँछ, यो घटस्थापना दिन यो कसरी हाम्रो क्षेत्री समाजको चाहिँ घटस्थापना दिन क्षेत्रीको दिन रह्यो भन्ने कुरा यो हजुरको 15 वर्ष अगाडि एउटा हाम्रो नेपाल अधिराज्यभरिको क्षेत्री समाज चाहिँ हामीहरूको ठुलो एउटा पोखरामा केन्द्रीय समाज घरमा चाहिँ मिटिङ थियो, ठुलो मिटिङ थियो। त्यसपछि सबैले आफआफ्नो विचारधारणाहरू ल्याउनु भयो। केन्द्रीय सदस्यहरूले सबै सम्पूर्ण त्यहाँ क्षेत्री समाजमा लागेको दाजुभाइ तथा दिदीबहिनीहरूले। त्यसपछि आएर अब त्यहाँ चाहिँ कुन दिन चाहिँ हामीले क्षेत्री समाज मनाउने, अब गुरुङको, तामाङको, नेवारको जस्तै आफ्नो कोही कसैको लोसार छ, कसैको भिन्दुना छ, कसैको के छ भन्ने कुराहरू भइसकेपछि यहाँ रामनवमी र हजुरको चाहिँ घटस्थापना दिनको कुराहरू बाजियो। त्यसपछि बहुमतको कुराहरू भयो। अनि बहुमतको कुराहरू भइसकेपछि अनि यतापट्टिबाट आएर चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष मेरो दाई योगेन्द्र दाई, योगेन्द्र कार्की हुनुहुन्छ, हाम्रो रामेश्वर दाई हुनुहुन्छ जिल्ला सभापति। अनि उहाँहरूले चाहिँ एउटा चाहिँ उहाँहरू दुईजनाले चाहिँ बसेर सल्लाह गरेर निकाल्नुभयो घटस्थापना दिन चाहिँ राइट छ है, यो दिन चाहिँ यो दिन राइट छ भनेर भन्ने कुराहरू भइसकेपछि त्यहाँबाट बहुमतको कुराहरू भयो। बहुमतको कुराहरू भएपछि हामी चाहिँ बहुमतमा चाहिँ घटस्थापनाको दिन क्षेत्री समाजको दिन, क्षेत्री समाज घटस्थापना दिन मनाउने भन्ने कुरा बहुमत भन त्यो दिन चाहिँ हामी सफल भयौँ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ अब हामी सफल भएर चाहिँ अब त्यो बहुमत कदरको दिन थियो घटस्थापना दिन, त्यो बेलादेखि चाहिँ हामीले घटस्थापना दिनको चाहिँ क्षेत्री समाजको दिन हामी मनाउँदै आएका छौँ। यसै गरी अब यो कार्यक्रमहरू बेला बेलामा भइरहेछ, जस्तै अहिले भक्तपुर जिल्ला, ललितपुर ठाउँ ठाउँमा सबै क्षेत्री समाजको सबै सम्पूर्ण चाहिँ के अरे जिल्ला जिल्लामा चाहिँ यो कार्यक्रम भइ नै रहेको छ। र अब चाहिँ म के भन्न चाहन्छु भने यो क्षेत्री समाजको जुन घटस्थापना दिन सबैको एउटा समयको अब दसैँ आइरहेछ, पर्वहरू आइरहेछ र सबैको चाहिँ यो पर्वमा चाहिँ अब सबैले आफ्नो कुरामा चाहिँ अब बिजी हुनुहुन्छ। तर एक टाइम निकालेर अब अर्कोचोटि चाहिँ अब यो घटस्थापना दिन चाहिँ अलिकति ठुलो ठाउँमा हामीहरूले अरू मिडियाहरूलाई देखि लिएर अरू सबैलाई चाहिँ एउटा शुभ समाचार दिने कुरामा चाहिँ अलि धेरै चाहिँ त्यो गरेर चाहिँ सबैजनाले मनमा राखेर त्यो दिन हामी मनाउँ भन्दै आज अलिकति मलाई अप्ठ्यारो लागेको कुरा चाहिँ के भन्नु होला भने हजुर मैले चाहिँ अब क्षेत्री समाज दौरा सुरुवाल लाउनु पर्ने मेरो एउटा समयको कारणले गर्दाखेरि म जान भ्याइनँ। मेरो श्रीमती चाहिँ क्यान्सर हस्पिटलमा अहिले एडमिट हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब त्यहाँ घर जान पनि भ्याइनँ, लुगा लाउनु पनि भ्याएन। अनि त्यस कारणले अब क्षेत्रीको भनेपछि जसरी मैले आफ्नो टाइम म्यानेज गरेर मैले यहाँ आउनुपर्ने हुन्छ र दाइलाई मैले बाबु रामेश्वर दाइले भन्नुहुन्छ बाबु तिम्रो टाइम छैन भने अलिकति नआऊ ठिकै छ, म त्यो भइहाल्छ भनेर भन्दै हुनुहुन्थ्यो। दाइलाई अनिखेरि मैले होइन दाइ म टाइम भयो भने भ्याउँछु भनेपछि फेरि कता कता कस्तो कस्तो लाग्छ क्षेत्री समाजको कार्यक्रम हुने बित्तिकै अब अलिकति त्यहाँ पुगिहालौँ कि अलिकति सबैजनालाई दुई चार शब्द चाहिँ यो क्षेत्री समाजको लागि भनिहालौँ कि भन्ने जस्तो लाग्छ। यस्तो टाइममा पनि म यहाँ आएँ। र अर्को कुरा के भन्छु भने म सम्पूर्ण क्षेत्री समाज हाम्रो दाजुभाइहरूलाई चाहिँ अब आउने चाहिँ उसमा चाहिँ के अरे यो घटस्थापना दिन चाहिँ एकदमै ठुलो भव्य र सभ्यका साथ चाहिँ मनाउँ भन्दै यही आउँदो दसैँको, तिहारको, छठ पर्वको सबैको यो शुभकामना सम्पूर्णको घर घरमा शुभकामना छाओस् भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। जय क्षेत्री, जय खस।
हजुर, धन्यवाद श्याम कार्कीज्यूलाई। र मन्तव्यकै क्रममा क्षेत्रीय समाज नेपालका विशिष्ट व्यक्तित्व, केन्द्रीय उपाध्यक्ष, वरिष्ठ केन्द्रीय उपाध्यक्ष आदरणीय निम्त्याउनुभन्दा अगाडि भर्खर पाल्नुभएका हाम्रा विशिष्ट अतिथि, हाम्रा सल्लाहकार र राजनीतिज्ञ आदरणीय श्री रविन्द्र प्रताप शाहज्यूलाई संक्षिप्त मन्तव्यको लागि पहिला निम्त्याउँ।
5 मिनट पछि त म अहिले प्रोग्राम पछि गर्छु ल। ल प्रमुख अतिथिज्यू र क्षेत्री समाज नेपालका वरिष्ठ उपाध्यक्ष योगेन्द्र कार्कीज्यू, त्यस्तै मेरो मित्र श्याम कार्कीज्यू लगायत लगायत यहाँ धेरै चाहिँ नि सँग अब विगत धेरै लामो समयदेखि चिनजान छ र यहाँ उपस्थित रहनुभएका आदरणीय क्षेत्री दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो नेपालीहरूको महान चाड दसैँको उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न। क्षेत्रीय आन्दोलन हुँदाखेरिको अवस्थामा पछि क्षेत्री समाजका धेरै साथीहरू मिलेर अखण्ड नेपाल भन्ने पार्टी पनि खोल्यो। त्यो पार्टी खोलिसकेपछि हाम्रो क्षेत्रीको मुद्दा चाहिँ कता कता कुनै पनि ठाउँमा त्यो पहुँचै पुग्न सकेन र त्यसरी पनि हामी पछाडि परेका हौँ जस्तो मलाई लाग्दछ। र मैले पनि त्यतिखेर क्षेत्रीका अग्रज नेताज्यूहरूलाई मैले पनि यो पार्टी नखोल्नु हुन भनेर त्यतिखेर मैले अनुरोध गरेको थिएँ, धेरै पटक अनुरोध गरेका थिएँ। तर उहाँहरूले अन्तिम अवस्थामा एउटा सभासदमा टुङ्गो लगाउनु भयो। र किन भन्दाखेरि सबैको आफ्नो दल हुन्छ, आफ्नो पार्टी हुन्छ। क्षेत्रीले मात्र दल खोलिसकेपछि त आफ्नो दलमा त सबै फर्किहाल्छन्। यो खालको अवस्थाले गर्दाखेरि क्षेत्रीहरूको चाहिँ जुन आन्दोलन थियो, जुन हाम्रो मुद्दा थियो संविधानमा लेखाउनु पर्ने र हामीले लेखाउन सकेनौँ। तर अझै पनि केही बिग्रिएको छैन, यसलाई चाहिँ संविधानलाई संशोधन पनि गर्न सकिन्छ। तर अब क्षेत्रीहरू जाग्नु पऱ्यो फेरि पनि। अब फेरि बिस्तारै हाम्रो डाक्टर दिलबहादुर क्षेत्री उहाँ साह्रै प्रखर हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ। र त्यस्तै हाम्रो योगेन्द्र कार्की दाई पनि के भन्ने हो, इमान्दार हुनुहुन्छ, सदैव लागिराख्नुहुन्छ। त्यस्तै सबै साथीहरू लागि पर्नु भएको छ र हाम्रो भक्तपुरका साथीहरू पनि धेरै लागि परेको हो र हामी पनि लागि परेका हौँ। तर अब हामीले त्यतिखेर स्थापित गर्न सकेनौँ। र यो दसैँको नवदुर्गा भवानीले तपाईँ हामी सबैलाई र पशुपतिनाथले यो क्षेत्रीयहरूको मुद्दा स्थापित गर्नलाई, संविधानमा संशोधन गर्नलाई एउटा शक्ति प्रदान होस् भन्ने कुराहरू राख्दै तपाईँहरू माझबाट फेरि पुनः यो दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
क्रममा क्रमभङ्ग, मेरो असावधानीपूर्वक क्रमभङ्ग भएकोमा क्षमा याचना गर्दछु। र अब मन्तव्यका क्रममा यहाँ आउनुहुने हुँदैछ क्षेत्री समाज नेपालका वरिष्ठ केन्द्रीय उपाध्यक्ष आदरणीय योगेन्द्र कार्की।
धन्यवाद शैलेन्द्रजी। क्षेत्री समाज नेपालद्वारा आयोजित यो घटस्थापनाको दिनमा हामीले क्षेत्री दिवसको कार्यक्रमका अध्यक्ष पूर्व केन्द्रीय सचिव रामेश्वर थापाज्यू र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सूर्य नगरपालिकाका उपमेयर ज्यू, हजुर, जुना बस्नेतज्यू, त्यस्तै राजनीतिका हाम्रा भाइ रविन्द्र प्रताप शाहज्यू, उपस्थित केन्द्रीय सदस्यज्यूहरू, ललितपुर जिल्ला अध्यक्षज्यू, प्रदेश वरिष्ठ उपाध्यक्ष सदस्यज्यूहरू र जिल्लाका पदाधिकारी सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण क्षेत्रीय बन्धु बान्धवमा जय खसको न्यानो अभिवादन। आज घटस्थापना दिनमा उनीहरूले यस दिनलाई बिदाको रूपमा पनि र राष्ट्र चाडको रूपमा लिन उनीहरू सफल भएका छन्। साँच्चै कुरा गर्ने हो भने हामी त्यो एउटा कास्की जिल्ला हो जहाँ क्षेत्रीको बाहुल्यता छ र हामीहरू जुन ठाउँमा बसोबास गर्छौँ ललितपुर, भक्तपुर, काठमाडौँ, जस्तो अहिले सूर्यविनायकको मेयर हेर्नुहुन्छ भने पनि क्षेत्री नै हुनुहुन्छ, त्यस्तै उपमेयर पनि क्षेत्री नै हुनुहुन्छ। पक्कै पनि यहाँ क्षेत्रीको बाहुल्यता हुनुपर्छ। त्यस्तै हामीले नेपालको जनसङ्ख्या हेर्ने हो भने र अहिले बसोबासको हिसाबले हेर्ने हो भने उपत्यकामा मात्रै करिब करिब करोडको जनसङ्ख्या पुगेको छ, त्यसमा क्षेत्रीयहरूको पनि सङ्ख्या उल्लेख्य छ। र यदि हामीलाई क्षेत्रीप्रति गर्व हुँदो, क्षेत्रीका लागि हामीले के गर्नुपर्छ भन्ने हामीले सोचेका भए र हामी क्षेत्रीका लागि त्यसरी लाग्ने हो भने यो 3 नम्बर प्रदेश त के पुरै नेपालभरि नै क्षेत्री दिवस घटस्थापनाको दिन राष्ट्रिय बिदाको रूपमा हामीले मनाउन सक्छौँ। तर त्यसमा हाम्रो चाहना हुनु पर्यो। म भन्छु हाम्रै भाइहरू दुःख नमान्नु, केन्द्रीय सदस्य, वरिष्ठ उपाध्यक्ष लगायत भाइहरू, जस्तो श्याम, उसको मिसेसको यहाँ क्यान्सरको कारणले यहीँ भक्तपुर क्यान्सर हस्पिटलमा भर्ना गरेको आज निकै लामो समय हो, बावजुद पनि उनी उपस्थित भए र उनको श्रीमतीको सुस्वास्थ्यको पनि हामी सबै मिलेर कामना गरौँ। र म भाइहरूलाई आत्मादेखि के एक किसिमको म अनुरोध गर्न चाहन्छु, कमसेकम आजको दिन त दौरा सुरुवाल लाएर आउन सकिन्थ्यो, उनीहरूसँग घरमा दौरा सुरुवाल पनि थियो र भरे मात्रै क्षेत्री समाज पोखराले आज गर्ने कार्यक्रममा हेर्नुहोस्, महिलाहरू मात्रै 20-25 हजार त यही ढाकाको सारीमा हुन्छन्, क्षेत्रीहरू सबै दौरा सुरुवालमा हुन्छन्, तरवार नाच हुन्छ। त्यहाँ ठकुरीहरूले, त्यहाँ कुँवर ठकुरीहरूले यति राम्रो नामको ठकुरीहरूले चाहिँ तरवार नाच गराउँछन्। त्यो सन्तानका पुर्खा हामी आजको दिन घटस्थापना, आजबाट दुर्गा थापना गर्छौँ। यो मजाक कुरो होइन। किन दुर्गा थापना गरियो? हिजो क्षेत्रीहरू सबै रणभूमिमा लड्नुपर्ने, त्यसको शिक्षाको लागि नवमी अष्टमीको राति हामी कालरात्रि गर्छौँ। त्यो कालरात्रि गर्ने हाम्रै सन्तानहरू हुन्छन्, जसले त्यहाँ बोका पाठा आफ्नो अनुसार भोग दिएर त्यो हामी रणनीति लडाइँ लड्न सिक्नुको लागि यो दुर्गा भगवतीको थापना गरेको। त्यस्ता क्षेत्रीका सन्तान हामी आज हाम्रा अधिकारका लागि हामीले के गर्यौँ के गर्यौँ आफैले मूल्याङ्कन गरौँ। यहाँ हामी क्षेत्रीको सङ्गठन विगतमा हाम्रै भाइ अध्यक्ष हो, उसले गर्दाखेरि यहाँ हामी हजारौँ हजारौँ सङ्ख्यामा हामी चाहिँ यहाँ उपस्थिति हुन्थ्यौँ। अहिले बिचरा अहिले पनि ऊ राजनीतिक पार्टीमा पनि हुनुहुन्छ, फेरि क्षेत्रीको केन्द्रीय सचिव पनि भएको मान्छे, उसलाई पदको लालच भएन, ऊ जिल्लाको अध्यक्षमा बसिरहेको छ भने त्यस्तो खालको त्याग भएको मान्छे भयो भने यो मुलुकको राजनीतिक पनि चल्छ र हाम्रो क्षेत्रीहरूको नेतृत्व पनि त्यस्तै मान्छेले गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर यहाँ हाम्रो आजको प्रमुख अतिथि उहाँबाट पनि हामीले धेरै कुरा सुन्नुपर्ने हुन्छ र मैले मेरा कुराहरू धेरै नगरी बिचमै रोक्दै यो आउँदै गरेको दसैँ, त्यस्तै तिहार, नेपाल सम्बत, छैठ पर्वको चाहिँ शुभकामना दिँदै मेरा कुराहरू यहीँ मैले रोक्न चाहेँ। जय खस, जय क्षेत्री।
सडक सङ्घर्ष समेत गरेर उहाँहरूले गण्डकी अञ्चलमा क्षेत्री दिवसको उपलक्ष्यमा आज सार्वजनिक बिदा गराएर छोड्नुभयो र यो कार्यक्रम चाहिँ यसै मञ्चबाट सम्पूर्ण सहभागीहरूको करतल तालीको चाहिँ स्वरले गण्डकी क्षेत्री समाज नेपाल गण्डकी प्रदेश कमिटीलाई र त्यसै गरी देशभरि बिदा पाउँ भनेर क्षेत्री समाज नेपालले ज्ञापन पत्र नबुझाएको होइन। हामीले धेरै समयदेखि यो आवाज उठाइरहेको हो र हालसालै मात्र केन्द्रबाट महासचिवज्यूको नेतृत्वमा कतिजना आउनुभयो त्यो मलाई राम्रोसँग ज्ञान भएन। उहाँले संस्कृति मन्त्री योगेश भट्टराईज्यूलाई भेटेर ज्ञापन पत्र बुझाएर जानुभएको कुरा मिडियाबाट थाहा हो। अब हामीमा चाहिँ देश निर्माण गर्नेदेखि लिएर देशको चाहिँ सारा पहरेदारको रूपमा रहेको क्षेत्रीले मनाउने क्षेत्री दिवसको दिनमा सरकारले एउटा बिदा दिनलाई कन्जुसाइ गरिरहेको छ। यसको लागि अब हामी सबैले त भनिरहेकै छौँ। यहाँ अहिले स्थानीय सरकारका उपप्रमुखज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ हाम्रो प्रमुख अतिथिको रूपमा। उहाँ मार्फत यो कुरा सरकारको कानमा पुगोस् भन्ने सोच मेरो अनुरोध छ। श्री जुना बस्नेतज्यूलाई नेपालको राष्ट्रिय ध्वज अङ्कित लोगो लगाइदिएर हाम्रा आजका यस कार्यक्रमका सभापतिज्यूबाट राष्ट्रिय ध्वज अङ्कित लोगो लगाइदिएर सम्मान अर्पण गरिदिन हार्दिक अनुरोध गर्छु।
हाम्रो देश नेपाल, हामी नेपालमा बसेका छौँ, हामी नेपाली भएर बाँच्न चाहन्छौँ। त्यो भएको भएर नेपालमा सबै जात, सबै भाषा भाषी, सबै चिजले आफ्ना आफ्ना संस्कार संस्कृति अनुसार बचाएर हामी नेपाली भएर बाँचेका छौँ। र अहिले जात जातिको आन्दोलन धेरै अगाडि बढेको छ। अघि नै कुराहरू आइसके। हामी क्षेत्रीयहरूको छोराछोरीले राम्रो नम्बर ल्याएर पास गर्दा पनि त्यो ठाउँ नपाउने, अन्य जातका आरक्षणमा आउने व्यक्तिहरूले चाहिँ थोरै नम्बर ल्याएर पनि त्यो क्षेत्र हासिल गर्ने भन्ने विषयका कुराहरू धेरै आएका छन्।
भोलि राजनीतिकमा पनि यस्तै हुन सक्छ। आज म यो सूर्यविनायक नगरपालिकाको एउटा जनप्रतिनिधि उपमेयर म यहाँ उभिरहेको छु। म छेत्रीको बुहारी, छेत्रीकै छोरी र म के भन्न चाहन्छु भने हामीले हाम्रो जातको कुरा गर्दाखेरि सबैभन्दा पहिला देशलाई सम्झिनुपर्छ। देश रहे मात्रै हाम्रो छेत्री समाज रहन्छ र यसलाई बचाउनको लागि हामीले अहिले हिन्दू राज्यका कुराहरू पनि गरिरहेका छौँ। अन्य धर्ममा तपाईहरूले हेर्न सक्नुहुन्छ, बाहुन र छेत्री गएको हामी देख्दैनौँ। अन्य अब अलिकति दलित जात जातिहरू, आदिवासीहरू गएको हामीले देखेका छौँ र त्यस्तो पनि नहोस्। हामी सबै नेपाली जनता हौँ, सबैले आफ्नो आफ्नो ठाउँमा इज्जतका साथ बाँच्नुपर्छ, बाँच्ने अधिकार हामी सबैको छ। र अघि नै यहाँ छेत्रीको कुरा उठ्यो, सूर्यविनायक नगरपालिकामा प्रदेश सदस्य पनि हाम्रो शशीजङ थापाज्यू हुनुहुन्छ, सङ्घको माननीय पनि महेश बस्नेतज्यू नै हुनुहुन्छ। हामी सूर्यविनायक नगरपालिकामा अहिले मैले यहाँ धेरै हेरेँ, यहाँ सहभागी पनि सूर्यविनायक नगरपालिकाकै धेरै हुनुहुन्छ। हाम्रो केन्द्रमा पनि उहाँहरू नै पुग्नु भएको छ। त्यो भएको हुनाले साँच्चीकै भक्तपुर जिल्लाको चारवटा नगरपालिका मध्ये सूर्यविनायक नगरपालिकामा चाहिँ थापा र बस्नेतले मात्रै खाएको ठाउँ हो कि र राउतहरू पनि हुनुहुन्छ। त्यो भएको हुनाले हामीले आफ्नो अधिकारलाई सुनिश्चित गर्न, हामीले हाम्रो चाडपर्व मनाउन पाउनु पर्छ। यसको लागि हामीले के गर्न पर्छ, हामी गर्न तयार छौँ स्थानीय सरकारको तर्फबाट। किनभने भक्तपुर जिल्लाको चारवटा नगरपालिका मध्ये सूर्यविनायक नगरपालिका यस्तो हो जहाँ हामी जनताको लागि, जनताको हितको लागि काम गर्दाखेरि हजार पटक सोचेर मात्रै गर्छौँ। र त्यहाँ हामीले काम गर्दाखेरि हाम्रो छवटा समितिहरू छन्, समितिका संयोजकहरू सबै वडा अध्यक्षहरू हुनुहुन्छ। हामी जुनसुकै काम गर्दाखेरि पनि पहिला उपसमितिबाट पास भएर आएपछि कार्यपालिकामा पास गर्छौँ, कार्यपालिकाले पास गरेपछि नगरसभामा लान्छौँ। यो भएको हुनाले अहिलेसम्म विवाद रहित काम हामीले गरेका छौँ र सङ्घ, प्रदेश, स्थानीय तह यो तिनटै सरकारको समन्वय सहकार्यमा हामीले नगरपालिकालाई विकासको गतिविधिमा अगाडि बढाएका छौँ। पनि केही फरक पर्दैन। र मलाई अलिकति यहाँ म बसिराख्दाखेरि पहिलाको दिन मलाई याद आयो। आजभन्दा 13-14 वर्ष अगाडि मलाई सिरुटारको एकजना मधुकर थापा, तर मैले समग्र नगरपालिका जिल्लाकै लागि महत्त्वपूर्ण भूमिका खेल्न पर्ने हुन्छ। त्यसको लागि सूर्यविनायक नगरपालिका हाम्रो मेयर साहबले अघि मलाई 11 बजी फोन गर्नुभयो। हामीले हाम्रो देशमा उत्पादन भएको प्रडक्टलाई हामीले लगायौँ भने पनि मैले लगाएको देखेर अहिले हाम्रो यहाँ जयन्तीहरू हुनुहुन्छ, उहाँहरूलाई कतिको थाहा छ। अहिले मैले हातको पटासी लाउन थालेपछि अहिले यति हातको पटासी लाउने व्यक्ति मैले भेटेको छु। कमसेकम मैले लगाइसकेपछि हो जुना दिदीले लाउनु भएको छ, हामीले पनि लाउनु हुन्छ भन्ने खालको त्यस्तो खालको राम्रा कुराहरू पनि हामीले चाहिँ जनचेतना जगाउनु पर्नेछ। र हामीले हाम्रो देशमा हाम्रो परम्परा खोजिरहँदाखेरि आज हाम्रा छोराछोरीले हाम्रो परम्परालाई त्याग्दै गएको मैले देखेको छु। र यो परम्परालाई जोगाइराख्नको लागि आजै हामी सचेत भएर हाम्रो बालबालिकालाई हामीले सचेत गर्न लागेनौँ भने भोलि यस्ता परम्परा दुर्घटनामा पर्न सक्छ है। यो चाहिँ तपाईँ हामी सबैले आजै सोच्नुपर्छ। हाम्रो धरातल के छ, हामी कस्तो चाहिँ परिवेशमा जन्मेका छौँ, हाम्रो घरको परिस्थिति के छ, त्यो बारे हाम्रो बालबालिका, हाम्रा छोराछोरीलाई दिन जरुरी छ। र हामीले आजै सचेत भएर यस्ता खालको गतिविधि हाम्रा छोराछोरीलाई दिउँ, उहाँहरूको माझमा पुर्यायौँ भने हामीले समातेको डोरी हाम्रा छोराछोरीले समाउँछन् र उनीहरू पनि सच्चो बाटो हिँड्छन् भन्न मैले खोजेको हुँ। र मैले धेरै बोल्ने भन्दा पनि 1 बजे हलमा कार्यक्रम भएको हुनाले मैले छोड्नु पर्ने छ। हाम्रो सामुन्ने नजिकै आउँदै गरेको विजयादशमी, दीपावली, छठ पर्व, नेपाल संवत, यो सबै चाडपर्वले हामी सबैको दिमागमा सकारात्मक सोच आओस्। सकारात्मक कुरा सोच्दाखेरि के हुन्छ, हामीलाई रोग व्याध लाग्दैन। त्यो भएको हुनाले हामी यहाँ महिला दिदीबहिनीहरू पनि धेरै छौँ। आरोप छ एउटा, क्षेत्री बाहुनको घरमा चाहिँ श्रीमतीहरूलाई, बुहारीहरूलाई हेप्छन्। अब क्षेत्री समाजको पुरुषहरूले पनि एउटा प्रतिज्ञा गर्नु पर्यो, अब क्षेत्री बाहुनको घरमा हामी कुनै पनि श्रीमती, आमा, छोरी, बुहारी यो महिलाहरूलाई हामी हेप्ने छैनौँ, उहाँहरूको अधिकार उहाँहरूलाई दिलाउँछौँ भन्ने खालको प्रतिज्ञा चाहिँ पुरुषहरूले पनि गर्नुपर्छ। अनि यस्ता आरोपहरू हटेर गयो भने साँच्चीकै यो समाजलाई एउटा समृद्ध बनाउन, सुखी नेपाली बन्न सजिलो हुन्छ र सबैको घर घरमा सुखी भित्रोस्, सबै व्यक्तिहरू सुखी हुन सकियोस्, नवदुर्गा भवानीले आशिष दिउन्, सबैको घरमा माता लक्ष्मीले वास गरून् भन्ने यहाँहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु। र मैले आज यहीँ आएर थाहा पाएँ, आजको दिन घटस्थापनाको दिन क्षेत्री दिवस। ल ठिक छ, आज यो पालि जे भयो भयो, अर्को योभन्दा अगाडि यही त भएको थिएन, आज यो भयो, अर्को साल हामी भव्यसँग भक्तपुर जिल्लामा अरूले हेर्ने सुन्ने खालको क्षेत्री दिवस मनाउँ। ल म नगरपालिकाबाट के सहयोग गर्नुपर्छ म गर्न प्रतिबद्धता राख्छु। र हामीले अब अखण्ड नेपालतिर पनि हामी नजाउँ, किनभने हामी कुनै एउटा जात विशेषको पार्टी खोल्नु हुँदैन। हामीले देशमा समृद्ध ल्याउनु छ, जनताहरूलाई सुखी बनाउनु पर्छ। त्यसको लागि समग्र सबैजनाको सहयोग चाहिन्छ। स्थानीय सरकार, नागरिक समाज, अन्य पार्टीहरू र धेरै व्यक्तित्वहरूको सहयोग चाहिन्छ। यो सहयोग बिना यो हाम्रो ठाउँलाई समृद्ध बनाउँछु भन्ने कुरा त्यो एउटा गफै मात्रै हो। र समृद्ध बनाउनको लागि तपाईँहरू सबैको सहयोग चाहिन्छ। आज हाम्रो यहाँ मेरो अभिभावकहरू हुनुहुन्छ, उहाँ हाम्रो योगेन्द्र कार्की, उहाँ हाम्रो रविन्द्र प्रताप शाह हुनुहुन्छ। हाम्रो क्षेत्री समाजको त उहाँ हुनु नै हुनुहुन्छ, तर हामी राजनीति गर्ने हाम्रो लागि पनि उहाँ अभिभावक हो नि त। उहाँले त राम्रा राम्रा कुरा हामीलाई दिनुहुन्छ, हामीले सिक्छौँ। त्यो भएको हुनाले अभिभावकहरूले आफ्ना छोराछोरीलाई राम्रै कुरा सिकाउने हो। भविष्यमा त पद हस्तान्तरण गर्नुपर्छ नि त। हिजो उहाँहरू हाम्रो ठाउँमा हुनुहुन्थ्यो, आज हामी छौँ, भोलि हाम्रो ठाउँमा हाम्रा छोराछोरी आउलान् होइन? छोराछोरी भने मेरै छोरी होइन क्या, हजुरहरूको छोराछोरी पनि मेरो छोरी हो। त्यो भएको हुनाले हामीले हाम्रो ठाउँलाई राम्रो बनाऊँ, हाम्रो परम्परालाई जोगाइराखौँ।
भन्नको लागि क्षेत्री समाजलाई बलियो बनाउनु पर्छ। क्षेत्री समाज बलियो बनाउनको लागि स्थानीय सरकारको तर्फबाट हाम्रो मेयर साहब लगायत हामी सबैको एकदम सकारात्मक सहयोग हुनेछ। मेयर साहबले आज अन्त जानु भएको छैन। मेयर साहबको नगरपालिकामा एउटा त्यस्तै बैठक भएको हुनाले बैठक छोड्न पाउनु भएन, त्यो भएको भएर म आइछु। केही छैन, मेयर साहब नआउनु भएको भएर यहाँले खल्लो मान्नु पर्दैन। हामी एकदम दाजुबहिनी जस्ता छौँ। मैले भनेको कुरा नि उहाँले टार्नुहुन्न, उहाँले भनेको कुरो नि म टार्दिनँ। हामी त्यसरी मिलेर काम गरेका छौँ र जे गर्नुपर्छ हामी गर्छौँ। हस्, धन्यवाद।
एवं जिल्ला कार्य समितिका साथीहरू र विशेष गरी यो क्षेत्री समाज नेपालको एउटा महान पर्व दसैँको उपलक्ष्यमा क्षेत्री दिवसको कार्यक्रममा शुभकामना पनि साटौँ र यो दसैँ तिहार छठको शुभकामना आदान प्रदान पनि गरौँ भनी महान उद्देश्यका साथ उपस्थित हुनुभएका अत्यन्त आदरणीय क्षेत्री समाज नेपालका दाजुभाइ तथा दिदीबहिनीहरू र यो सूचना प्रवाह गरिदिनको लागि आउनुभएका हामी जातीय सद्भावका कुरा गरिरहेका छौँ। नेवारको छोरो भक्तपुर निवासी रविन्द्रजी, तपाईँलाई धेरै स्वागत छ। धेरै कुरा नगरिकन म तपाईँहरूलाई शुभकामना दिएर कुरा टुङ्गाउँछु। पहिलो त हाम्रो आजको चिफ गेस्ट मेयर साहब हुनुहुन्थ्यो। मेयर साहबको व्यस्तताको बावजुद उहाँले यति महत्त्वपूर्ण प्रतिनिधि पठाइदिनु भएछ। सिङ्गो क्षेत्री समाज नेपाल जिल्ला कार्य क्षेत्रबाट मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। जोरदारले ताली बजाइदिनु, बडा गर्व लागेको छ। अब धेरै कुरा नगरी अलिकति कुरा मलाई गर्न मन लागेको छ। आज उपप्रमुख ज्यू पनि भएको हुनाले क्षेत्री समाज नेपालले स्थापना कालदेखि अझ सिधै भाषामा ठ्याक्कै भन्ने हो भने 69-70 सालतिर जातीय सङ्घीयता सहितको संविधान, आत्मनिर्णयको अधिकार सहितको स्वायत्त गणराज्य बन्छ भन्दै गर्दा र जातका नाममा राज्य निर्माण हुन्छ भन्दै गर्दा यो मुलुकको स्वाधीनताको लागि, यो मुलुकको सार्वभौम सत्ताका लागि 10,000 वर्षभन्दा लामो इतिहास बोकेको खस आर्य समुदाय क्षेत्री, ब्राह्मण, ठकुरी, दशनामी समाजका लागि यो जात वा त्यो जातका नाममा राज्य बन्दा राज्य विखण्डन हुने र देश हाइटी, कङ्गु र चाहिँ सोमालिया हुने अवस्थामा पुग्ने हुँदा यो अत्यन्तै दुर्भाग्यपूर्ण र डरलाग्दो अवस्थामा नलैजानका लागि क्षेत्रीका छोरा, क्षेत्रीका छोरी भएका नाताले, यो राष्ट्रलाई माया गर्ने जिम्मेवार नागरिक भएका नाताले जातीय सङ्घीयताको राज्य यो मुलुकमा कसैले रोकेको थियो भने त्यो क्षेत्री समाज नेपालले रोकेको थियो। यस विषयमा तपाईँहरूको साथमा गर्वका साथ कुराहरू भन्न चाहन्छु। तत्कालीन अवस्थामा ठकुरीको छोरो रविन्द्र प्रताप शाह, उहाँलाई पनि म यो मञ्चमा सम्मान गर्न चाहन्छु। ठकुरीको छोरोले तामाङ, राई, लिम्बूका मान्छेहरू लिएर आएर खस आर्यको आन्दोलनमा सल्लाहरीको चोकमा उभ्याएको अस्ति जस्तो लाग्छ। हाम्रा विरुद्धमा त्यो एउटा नेपाली भाषामा सिधै भन्दा त्यो भिजिलान्ते भन्छन् नि, आन्दोलन तुह्याउनलाई त्यस्ता मान्छे नि पठाइदियो। आन्दोलनमा झगडा पनि भयो, पुलिसले हामीलाई पक्रियो पनि, हामीले नेपाल बन्द नि गऱ्यौँ, उपत्यका बन्द नि गऱ्यौँ, सबै अन्धधुन्दा के के गऱ्यौँ। कहिले राष्ट्रिय पोसाकको आन्दोलनमा गएर बानेश्वरको पुलिस कटघरामा गएर थुनिन पर्यो, कहिले भक्तपुरको पुलिसले समातेर ल्याएर थुन्ने काम गरे। हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ। तत्कालीन अवस्थामा जीवन मरणको लडाइँ लड्ने तपाईँ क्षेत्रीय योद्धाहरू, तत्कालीन अवस्थाका अध्यक्ष, महिला अध्यक्ष निर्जला केसी भन्नु वा तत्कालीन अवस्थामा जिल्लामा सचिव भएर काम गर्ने विकास खड्काको कुरा गर्नु अथवा चितपोलका बहिनी अञ्जना, लक्ष्मी, प्रार्थना जोसुकैको नाम लिँदा यहाँ कम हुन्छ। तपाईँले देखाएको, जिल्लामा देखाएको अनुकरणीय योगदानको जति यहाँ प्रशंसा गरे पनि कम हुन्छ। यो क्षेत्री समाज नेपाल त्यत्तिकै एउटा पारिवारिक संस्थाको रूपमा मात्रै अगाडि बढेको छैन, यसले दुःखका साथी बनाएको छ। एउटा परिवार, एउटा व्यक्ति, एउटा परिवार र एउटा समाज र समुदाय हुँदै सिङ्गो देशको 60 लाख क्षेत्रीको नेतृत्व गर्दै खस आर्य समुदाय, ठकुरी, ब्राह्मण र दशनामी, गिरीपुरी भारतीलाई समेत हामीले अभियानको नेतृत्वमा लिएर गयौँ र देशको यो जातीय स्वायत्तता गणराज्यलाई रोक्यौँ र आज सङ्घीयतामा आएर मुलुक टुङ्गिएको छ। तर अधिकार सहितको सङ्घीयतामा जनतालाई स्वायत्त दिने कुरा, जनतालाई मालिक बनाउने कुरा, जनतालाई सार्वभौम बनाउने कुरालाई हामी नकार्न सक्दैनौँ उपमेयरज्यू। तर सङ्घीयताका नाउँमा जनताका पैसा, रगत पसिनाको कर उठाएर जनतालाई शोषण गरेर त्यसको सुख सुविधामा प्रदेशका मान्नेहरूलाई पाल्न कति सकिन्छ त्यसमा विचार गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। आज मुलुक 79-80 राष्ट्रमा इसाई राष्ट्र हुनुहुने, मुस्लिम राष्ट्र हुनुहुने, एउटा बुद्ध जन्मेको देश, पशुपतिनाथको देश, मुक्तिनाथको देश, जहाँ टेक्यो त्यो भूमि सिन्दुर भएको देश, दुवोलाई पूजा गर्छौँ, कौवालाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, दिदीबहिनीलाई पूजा गर्छौँ, आमा बुवालाई पूजा गर्छौँ, सबैले सबैलाई पूजा गर्छौँ। यस्तो भाइ भातृत्व, मातृत्व, सामाजिक सद्भाव र शान्ति र सहिष्णुता भएको मुलुकमा एउटा इसाईका इच्छामा, पश्चिमा देशका इच्छामा धर्मनिरपेक्षता लागू गरेर हिन्दू धर्ममाथि धावा बोल्दै, दसैँका बिदा कटौती गर्दै गर्दा, कृष्ण अष्टमीका दिनमा बिदा कटौती गर्दै गर्दा, जनै पूर्णिमाका दिनमा बिदा कटौती गर्दै गर्दा हामी क्षेत्री भएका नाताले कसरी सहन गर्न सक्छौँ हो मेयरज्यू? यो हाम्रो गम्भीर प्रश्न हो कि होइन भनेर तपाईँहरूमा आग्रह गर्न चाहन्छु। आजको दिन क्षेत्री दिवसको दिन बिदा त्यत्तिकै मागिएको छैन। म आज विषय प्रसङ्गले आग्रह पूर्वाग्रह नभई म बोलिरहेको छु। एउटा स्वतन्त्र नागरिक, यो देशको सचेत र स्वतन्त्र नागरिक, तपाईँको परिवारको एउटा जिल्लाको सानो जिल्लाको अध्यक्षको नाताले म विशेष आग्रह गर्न चाहन्छु, यो क्षेत्री समाज नेपाल यदि समयमा यो खालको जागरुकता नहुँदो हो, यो खालको साङ्गठनिक शक्तिको रूपमा नउभिँदो हो, मुलुक म अझै दोहोऱ्याएर भन्छु नाइजेरिया, कङ्गो र हाइटी भइसक्थ्यो र नेपालमा जातीय संहितासहित संविधान निर्माण भइसक्थ्यो र एउटा प्रदेशबाट अर्को प्रदेशमा जानको लागि पासपोर्ट बनाउनु पर्थ्यो र एउटा क्षेत्री भएका कारणले नेवारले र नेवार भएका कारणले तामाङले र तामाङ भएका कारणले लिम्बूले घात प्रतिघात गरेर देश विरुद्धमा फस्थ्यो। त्यो रोक्ने श्रेय लिने क्षेत्री समाज नेपालको यो शुभकामना कार्यक्रम हो। यस अर्थमा हामीले हामीलाई बडो गर्वका साथ ताली बजाउँ भनेर अनुरोध गर्न चाहन्छु। पति क्यान्सर हस्पिटलमा मृत्युसँग लडाइँ लड्दै हुनुहुन्छ, असाध्यै दुखी छौँ। यो शाश्वत सत्य हामीले शुभेच्छक शुभचिन्तक भएर गर्ने, मन आत्मैदेखि गर्ने सहयोग बाहेक अरू के नै गर्न सक्छौँ र सदा सर्वदा हाम्रो साथ सहयोग रहनेछ। श्याम भाइ, धेरै पीडामा नरहनु। मेरो रमा बहिनीको आमा अहिले 80 वर्ष पुग्दै हुनुहुन्छ। उहाँ आमाको सेवा गरेर आमालाई अन्तिम घडीमा सेवा गर्दै हुनुहुन्छ। हामी दुःख परेको बेलाको हाम्रो समाजका अत्यन्तै आदरणीय व्यक्तित्व, जिल्ला कार्य समितिका क्रियाशील व्यक्तित्व, समाजका केन्द्रीय सदस्य भएर निर्वाचित हुनुभएको छ मनोराम थापा। उहाँको बुवालाई नै हामीले बचाउन सकेनौँ। उहाँको बुबालाई पनि म सम्झना गर्न चाहन्छु यस हलमा। हामीले थुप्रै दुःखका पीडाका साथहरूलाई हामीले सँगै सँगै लिएर जाने गरेका छौँ। हामी एउटा घरबाट निक्लेर परिवार, समाज हुँदै सिङ्गो समुदाय र समाजको लागि हामी सहकार्य गर्छौँ। दुःखको बेलामा साथ र सहयोगको लागि प्रतिबद्धता जाहेर गर्छौँ। तपाईँहरूलाई सबैलाई म तपाईँहरूलाई दसैँ र तिहार र छठ पर्वको शुभकामना भन्न चाहन्छु। सुस्वास्थ्य र दीर्घ जीवनका लागि, उत्तरोत्तर प्रगतिको लागि म शुभकामना भन्न चाहन्छु। र विशेष गरी आजको कार्यक्रममा मैले चारजना मान्छेलाई तत्कालै कार्यक्रम गर्दा गर्दै चारजना मान्छेको नाम लिएको किन भनेर तपाईँलाई मैले पुष्टि गर्नुपर्छ। एउटा बाहुनको छोरी, बाहुनको बुहारी भएर त्यो राधिका आचार्यले हिजोको सडक आन्दोलनदेखि आजका मितिसम्म निरन्तर कार्यक्रममा सरिक देखाएको कारणले उहाँलाई हामीले सानो सम्बोधन नाउँ मात्र लिएका छौँ। मलाई गर्व छ उहाँप्रति। एउटा मलाई लाग्छ सुदूरपश्चिमबाट आएको हुनुपर्छ मेरो अम्बिका बहिनी। यहाँ भक्तपुरमा आएर उहाँले धेरै स्ट्रगल गर्नुभएको छ। उहाँले स्ट्रगल गरेर एउटा स्वास्थ्य सेवामा लामो समयदेखि उहाँ चाहिँ समाज सेवामा गरेर जो दुखी जो पीडित हुन्छ उहाँलाई सम्झिनुहोस्। भक्तपुर क्यान्सर हस्पिटलमा उहाँ एउटा महत्त्वपूर्ण सेविकाको रूपमा हुनुहुन्छ। अत्यन्तै उहाँको निडरपना, उहाँको सेवापनलाई देखेर क्षेत्रीको छोरी भएका नाताले मैले तपाईँलाई सम्झेको छु। तपाईँको पनि भविष्यको लागि शुभकामना दिन चाहन्छु।
यो उत्सव बस्ने तपाईँहरूले कतिले चिन्नुहुन्छ, एकचोटि उठिदिनु। उहाँ असाध्यै राम्रो भजन गायक हुनुहुन्छ। धर्मनिरपेक्षताले देश खतम हुने भयो, हिन्दू धर्म नाश हुँदै गयो भनेर बडा चिन्ता गरेर उहाँले चाहिँ त्यो धार्मिक भजन गायक हुनुहुन्छ। उहाँ धेरै राम्रो राम्रो भजन गाउनुहुन्छ उहाँले, तपाईँहरूले सम्झिनुहोस्, असाध्यै राम्रो भजन गायक हुनुहुन्छ। त्यो अभियन्ता, हिन्दू धर्मको अभियन्ता भनेर तपाईँलाई सम्झेको छु। साथसाथै अब निर्जला केसी महिला अध्यक्ष भएर हिजोको आन्दोलनको अभियानको चाहिँ मुभमेन्टमा केटी भएर उहाँले चाहिँ 24 घन्टाभन्दा पनि हुन्छ, राति 6 घन्टा सुत्नुभयो होला। हुन त सबै साथी सुत्नुभयो, उहाँको लगाइ पछिल्लो समयमा उहाँ रेड क्रसको तर्फबाट उहाँ चाहिँ विविध जिल्लाहरू जानु परेको हुनाले ग्यापमा हुनुहुन्छ। अब मैले उहाँको सहकार्यको आशा गरेको छु। अनि अर्को अत्यन्तै आदरणीय बुबा, तपाईँहरू हामीमध्ये सबैभन्दा ज्येष्ठ हुनुहुन्छ, नरबहादुर बुबा। उहाँ संस्थापक पनि हो कि, म भक्ति थापाको सन्तान हुँ भन्न रुचाउनुहुन्छ उहाँले, जहाँसुकै नि म भक्ति थापाको सन्तान हुँ भन्नुहुन्छ। मलाई लाग्छ 85 वर्षभन्दा 90 वर्ष हुनुभयो होला। या हाम्रो सबैको आदरणीय हुनुहुन्छ, बुवा हुनुहुन्छ नरबहादुर थापा। उहाँ बिमारी भएर सधैँ गाह्रो थियो, हामीले धेरै हस्पिटलमा गयौँ, हाम्रो स्वास्थ्य लाभको कामना नि गऱ्यौँ, पशुपतिनाथसँग हामीले भगवान्सँग आराधना नि गऱ्यौँ, त्यसै भएर हाम्रो माझमा हुनुहुन्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले हामीले यसरी भेटेका छौँ। खैर जे होस्, तपाईँहरू सबैलाई दसैँ तिहारको शुभकामना छ, क्षेत्रीय समाजको शुभकामना छ। हरेकलाई दुःख नपरोस्, सुखै सुख होस्। र अब हामी केही समय पछाडि हामी क्षेत्रीय समाज नेपालसँग उपमेयरज्यू, तपाईँ हामी सबै मिलेर 2 रुपियाँ 5 रुपियाँ दिएर यसो कार्यक्रम गर्छौँ। कार्यालय सल्लाहरीमा छ, हामीले त्यहाँ चाहिँ महिनाको 5-7 हजार रुपियाँ भाडा पनि तिर्छौँ। यहाँ सञ्जय खड्का कहाँ हुनुहुन्छ? सञ्जय सर विशेष गरी उहाँ विद्यालयको एउटा सञ्चालन, सानो सञ्चालन पनि गर्नुहुन्छ। उहाँले कार्यालयको भाडाको लागि उहाँले एकदम कन्ट्रिब्युसन गर्नुभएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सञ्जय सर, तपाईँलाई, उहाँलाई ताली बजाउँछु। यसरी गरेका छौँ। अब तपाईँ हामीले सबैले मिलेर यताउति गरिरहेका छौँ। यो सक्रियता सबैको साथ र सहयोग रहोस् भन्ने शुभकामना सहित अन्तिममा एउटै कुरा, सङ्घीयता बेठिक हामीले भनिरहेका छैनौँ। सङ्घीयताका कारणले प्रदेशको कुराहरूलाई हामीलाई जनतालाई भार धेरै भयो भन्ने हामीले महसुस गरेका छौँ। करको कुराले हामी अत्यन्तै प्रताडित छौँ भन्ने जनताको आवाज छ। असीमित भ्रष्टाचार छ, संस्थागत भ्रष्टाचार छ भनेर जनताहरू रोइरहेका छन् उपमेयरज्यू। त्यो उपमेयर त्यो कुरा हजुरले त्यो सम्बन्धित निकायको कानमा पुर्याइदिनु पर्यो। र तपाईँहरूलाई एउटा स्वार्थी भएर भन्नुहोस् अथवा जे भन्नुहोस्, तपाईँ क्षेत्रीको छोरी र क्षेत्रीको बुहारी पनि भएका कारणले क्षेत्रीय समाजप्रति हेर्ने तपाईँले अलिक जुन खालको भन्नुभयो त्यसप्रति मेरो सदा सर्वदा सम्मान त रहनेछ। अझै तपाईँको चाहिँ प्रतिबद्धता र प्रतिज्ञासहित अगाडि बढेर काम गरिदिनुहोस्। तपाईँलाई शुभेच्छा छ, तपाईँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ। र अन्तिममा अब केही समयपछि हामी चिया र कुकिज बाहिर तयार छ, हामी चिया खान्छौँ, कुकिज खान्छौँ, एकछिन भलाकुसारी गर्छौँ, सबैले सबैलाई शुभकामना दिन्छौँ र छुट्टिन्छौँ। रविन्द्रजी, तपाईँलाई धन्यवाद छ। कार्यक्रम समापन भएको छ। धन्यवाद, नमस्कार, जय क्षेत्री। धेरै राम्रो।
फोटो खिच्ने।
यहाँ बस्नु न, यहाँ बस्नु।
छोपिन्छु होला नि त फेरि।